बिउ खन्नुहुन्छ, टक्क सकिने लाग्नुभयो। के उम्लिन्थ्यो? कस्तो खतरा बुनेर लगाइदियो देख्यौ। दुई। अब यसपालिलाई अन्त्य गर्यो दिको।
हजुर।
अब अर्को साललाई।
अब
भालेको यहाँ शिर ठरिसकेछ। मनी पानी ठिक छ नि दिको?
हजुर, एकदमै हरेक हुन्छ नि।
हरेक। सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ फेरि पनि आज मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि दिनभरि बहसै गरेकोले गर्दा बिहानभरि सुतिएछ, अनि भर्खर उठ्दैछु म चाहिँ। अनि त्यही हो, हिजोको भ्लग त देखिहाल्नुभयो, धान रोपाइँमा गएको थिएँ। अनि आज चाहिँ सक्ने भन्ने प्लान छ, के हुन्छ होइन। खेतालाहरू चाहिँ पाइँदैन, खेताला कम कमै छ। खेताला पुग्यो भने चाहिँ आज सकिने भन्ने हो। Let's see भरे के हुन्छ। आजको फुल भिडियो हेरेर इन्जोय गर्नु होला। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँकोतिर चाहिँ अहिले काम के छ कमेन्ट गर्नु होला है त। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट र लाइक चाहिँ गर्न नभुल्नु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। चाँडै नै 1K subscribe पुऱ्याइदिन्छ भने आशा गर्दै आजको भिडियो सुरु गर्छु। भिडियो हेरेर अन्तिमसम्म माया गरिदिनु होला है त साथीहरू। हेलो हेलो सिम्नी हाई भनिदिनु न, नभन्ने।
हिजो
हिजो आएको थियो, यहाँ आएको थियो, कर्णाले खेतेर झार्नु भयो नि त उधो।
ए।
अनि बरमा थियो, अनि बरबाट चाहिँ अनि राति बर खाँदा खाँदा गएर उता गयो, कुकुर लाएर खेदेको के को भेटिन्थ्यो र।
मैले हिजो भात लगाएर जाँदा पनि भेटेको,
अब आयो होला नि हाम्रोतिर।
एकले दुईटा छ हौ बोजू।
त्यो अरू त्यो हजारे क्रिया त कहाँ मरेको?
ढुकुरलाई चारो छ कि छैन?
हजुर, ढुकुरलाई चारो त हेर्नुपर्छ हौ। ढुकुर कुर कुर उडेर जान्छ र फेरि म त डर लाग्छ चारो लाउनु पनि। चारो अहिले लाउनुपर्छ। Hello hello hello, hi hi. रुवायो हो? कसले रुवायो? यहाँ बक्सिङले हान्ने नि, पच्चै दिनु त, पच्चै दिनु न, यसरी भ्वाक्कै दिनु न यो मान्छेलाई यस्तो गरेर।
ए मेरो लौरो लानुपर्ने जोर दबाउनु। यो लौरो लिएर आएको हो कि?
लड्नुहुन्छ है बोजू?
लिएर जान्छु।
मैले लाग्यो यार, आज ढिलो भइसक्यो। एक भारी घाँस निकाल्छु, तललाई उधै काटेर राखिराख्छु। यतापट्टि जोत्दै गर न त्यहाँ छेउमा। र तिम्रो के छिटै सकिहाल्छ?
को?
तिम्रो।
सक्यो। सरी जोत्छु नबिसाइकन। हिजो त दिउँसो घाममा अल्छी गर्दै मेलो पुगेकै छैन र अल्छी गरेर
भरे हलिन आउनुपर्छ।
भरे को चाहिँ नआउँछ, घरको मान्छे को हो?
तिमी हो घरको मान्छे, म त यहाँ खेताला हो, 2 दिनको खेताला। ल साथीहरू, म चाहिँ घाँस काट्नु लागि अब गोरुलाई भरे बेलुकालाई घाँस, अनि दिउँसोलाई, अनि भैँसीलाई पनि घाँस काटेर कतिया डोकोमा अनि लाग्यो। अब घाँस काटेर चाहिँ म फेरि खेतमा झर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हालत हिजोको रोपाइँको, आज नि यही लाउने हो। अनि एकैचोटि आजदेखि चाहिँ यसलाई फालिदिने हो। आजदेखि चाहिँ मैदान हुन्छ। यसपालिको लागि चाहिँ आज हामी सक्नेवाला छौँ खेत भने चाहिँ हो, तर के हुन्छ भरे खेताला पुगेन भने फेरि सकिन्न। साथीहरू, घाँसको भारीले साह्रो पारेको अवस्था, यस्तो धेरै गाह्रो बनायो, गोठ नपुगिकन सुली चेपेला।
धेरै पसिना हेर, अझै यत्रो उकालो निस्किनु छ। ल साथीहरू, घाँस चाहिँ मेरो गोरुलाई भरे बेलुकालाई पुग्यो, अनि दिउँसोको लागि पनि तल काटेर राखेको छु, अब लगेर जानुपर्ने हुन्छ। अब अलिकति टाइम छ, भैँसीलाई एक बारी घाँस निकाल्छु। भैँसी गीत गाउँदैछ, भैँसीलाई एक बारी घाँस निकाल्छु, त्यस पछाडि खाजा खानाको लागि गोरुलाई घाँस लगेर जानुपर्ने हुन्छ। त्यो त अघि काटेर आएको छु, आनन्दै छ साथीहरू। हाम्रो यहाँ किचनको काम पनि त्यसै छ, आज रोपाइ सकिन्छ, अब अर्को हप्तातिर टाइम भयो भने बनाउनुपर्छ। यसलाई चाहिँ कम्प्लेन गर्नै बाँकी छ यसको कम्प्लेन। यहाँ चाहिँ बेराले सुतेको फेरि हेर न। ओइ बिल्ली, ओइ हेलो, अल्छी सुत्छस्। यसको साथी चाहिँ आज सहिद भइसकेको छ। त्यहाँ माथि यस्तो दामी फुल फुलिरह। पसिनै पसिना।
ओइ सुम्निमा, आज मासु चिलायो? बोलाएको पनि सुन्दैन त।
मासु चिलाएको हो? हजुर हजुर गर्छ त। हजुर गर्दै त्यहाँ बसिरह। ओ भाइ मोटे चियाउँदैछ।
कोर्दा पनि छुपा लागेर तल।
बिहानै सकेर के गर्नु खोजेको तिमीले? बिहानै सकेर के गर्नु खोजेको?
यहाँ यता छ माथि के हो जोत्नु उता?
भरे भरे हलीलाई मजाले नुहाइदिने,
जोतेर आएर त छिटै फुकाएर हिँड्छु कि
मजाले हलीलाई नुहाएर
हिजो जस्तो त बिताउँदैन नि त आज त।
धानको माला लगाएर पठाउने हो। लगाइदेऊ घाँस पहिले जोत्नु।
हिजो त मेला पुगिगएको थियो भनेर घाममा दिउँसो अल्छी
पर जङ्गलबाट यता आउँछ डाँठ चाहिँ धेरै। बिउ त पुग्दैन है क्या, म त थोरै देख्छु त बिउ त। खासै छैन नाना। त्यत्रो भात खाइन्छ र?
दिल्ले राकेश अनि तल हाम्रो नानाहरूको छोरा दुईजना अनि त्यो धनीरामको भाइ।
सकेर मात्रै आउने हो आमाहरू? आमा र नाना चाहिँ त्यहाँनिर बिउ फल्नुहुँदैछ, टक्क सकिने लाग्नुभयो। त्यहाँ खाना खाने कार्यक्रम चल्दैछ हाम्रो चाहिँ।
हुने पसेन,
बस्ने ठाउँै छैन।
बस्ने ठाउँ आज बिजोग भयो।
ऊ त्यहाँ पछाडि पिछे बसेको थियो होइन।
हजुर यहीँ लगाइदिनु।
आज कता उतै फेर्नुहुन्छ, बरु बरमै जानुपर्छ रहेछ।
ऊ माथि बर्मै जानुपर्छ रहेछ।
कि जाउँ त बोकेर?
जाउँ है साँचो यति जाउँ
जाउँ
जाउँ ल, भात बोकेर लाग्नु उकालो।
अनि यस्तो
र त बिजोगले बिजोगले बस्नुभन्दा त अब ऊ माथि बर्का फेदतिर जानु पर्ला हौ छ्यामा।
खाँदा त यस्तो
म त भात बोकेर लागेँ अब त्यसो भए।
यो छ्यामा सबै भत्केर कता कता पुगिहाल्यो।
म चाहिँ भात बोकेर लागेँ, आउनु है।
हजुर
निर्कुमार भात छोडेर हिँड्नुलाई।
हो त्यो छेउमा अब माथि
अब भात नखाने रे आमा र ठुली, अब लागौँ उकालो हामी चाहिँ।
हुन्छ त छ त अनि माल्दै यो त भाँचेको होइन रहेछ त नि।
के उम्लिन्थ्यो हिजो जस्तो उफ्रेको छैन नि त आज। र त छेरपारी लाग्छ भनेको मैले।
छेरपाले लाग्यो भने नुहाएन भने त अनि घाँस खाँदैन खान्छ होला।
खा हौ त्यहाँ खा। अँ घोप्टे।
तिमीलाई त हगिदियो हेरेर। खेद्नु माइला खेद्नु, अलिक छोटो भयो लाठी। कस्तो खतरा बुनेर लगाइदियो देख्यौ।
घोप्टे गोरु।
तिम्रो ठाडे गोला लगाएर देखाउँछ ल। मैले घोप्टे गोला लगाइसकेँ।
ठाडे गोरु भने ठाडे गोरु हो नि हौ, टाउकै ठुलो छ अनि।
मसन्तमा मैजरा भयो, यसपालि छिट्टो छिट्टो मैजरा हुने भने पुग्छ हौ त्यति भए त। पुगिसिन्छ क्या, पुगिसिन्छ बानिस्यो त। आँखामा अलिअलि मिलाइदेऊ है, आँखा चाहिँ गोज्छ।
अलिक छोटै हो नि। अँ ए अँ घोप्टेको चाहिँ पुग्ने हो माथि गोठैसम्म, यसको त चुडी है।
निकालेर एउटा लाउ न। के मान्छे रहेछ,
तेरो छुट्न नहोला अहिले फेरि।
काम छैन तिम्रो। माला लगाएर बिउ लगाएर पनि सकिसकेको छ, पुछार रोप्नु बाँकी। म पुछार रोपिदिन्छु, तिमी फुकाउ न
ए बिउ
एकछिन है। तिमीलाई नलाउनु हो नि,
मलाई त सर्दी गाडिन्छ त्यो
एकचोटि चोबालौँ न।
हुँदैन, कति छैन
कट्टु छैन अरे, टाउजर छ त अनि माथि।
हुँदैन।
कस्तो मान्छे रहेछ यार।
ए बिउ पनि रोप्दा हुन्छ हौ, बिउ नभएको बेला।
ल साथीहरू, अब सकिन लागेको छ हाम्रो, यति बाँकी छ। ल म रोप्न आएँ पख। ल यसपालिको लागि रोपाइँ पनि सकियो होइन त। अब यसपालिलाई अन्त्य गरियो दिको, अब अर्को साललाई
हजुर, अब अहिले कति 74 होइन होला,
83,
83 83, अब 74 छैन,
अब 84 सालमा
84 सालमा सबै।
जुगे आएछ। टुङटुङ टेढाउँ। कौन है आप? कौन है आप? कौन है, कौन है ये लोग? के कौन है? मेरे पीछे क्यों लग रहा है ये लोग? 2000 त धेरै भयो नि। 2000 लिएको कति महिना भइसक्यो भन त नि यो भाले लिएको?
के को यो भाले ल्याएको त
पर्दै
पछि पछि भित्र हाल्यो पक्कै भयो। अरू सकिन्छ फेरि उयो लालहरू अघि
अहिले त होइन त ल्याएको त।
5-6 एक वर्षै हुन आँटिसक्यो भाले।
त्यहाँदेखि लिएर मरेछ।
आज चाहिँ अन्त्य हो यसको,
खोइ त्यसै भन्छ।
2000को अन्त्य हो आज।
ल
कति छ यो जोख्नु पर्छ नि?
बढी गयो नि,
खै त कति गर्नुपर्छ? र ढुङ्गा छ, ढुङ्गा यी।
2.5 केजीको ल्याएको
मैजाराको भाले, मेरो 2000को भाले यतिखेर त 3000 2500को पुगिसकेको, 3000 3500को भइसकेको नि।
खै कस्तो देखेँ?
3500 त त्यसै खतरा हिरो।
कस्तो राम्रो, कस्तो ब्युटिफुल देखिरह। हाम्रोमा झन् कति राम्रो छ, हिजो हाँसेको रुको जस्तो देखिन्छ। हिजो फोटो खिचेको हाँसेको रुको जस्तो देखिन्छ,
अनि हेरे हेरे कस्तो गर्नु त नि?
हाँसेको रे ए परेर रुए जस्तो गरेर।
हजार यहाँ ओ पुलिस एकाति गर्नुपर्छ होला। तातो पानी लाग्यो कि?
हजुर।
अनि यहाँ डढ्नु पर्छ नि जुङ्गा चारेर यो त।
भालेको यहाँ शिर ठडिसकेको छ, त्यसलाई चाहिँ फाल्टै राख्नु है, भरे फाल्टै भुट्नुपर्छ।
हुन्छ दाइ।
त्यसलाई निकालेपछि स्वाद हराउँदो रहेछ अलिक भुटेको मासुको। काँसे रिसा बनाएर त्यसलाई टक्क
यो।
यहाँ खाएँ यतिखेर त कहिले काहीँ त भात खाँदै हुन्छ। नुन लगाएको छ नि त्यो मसला नलाइकन निकाल्नु कि त्यो अर्को छ।
हजुर, म निकालिदिन्छु।
बस्छ नि।
हुन्छ।
तपाईँको दुई खालको चप्पल कसरी किन्नुभयो यस्तो? एउटा भुइँ रातो, एउटा भुइँ कालो। यस्तो हो क्या? मुला भाइले चलायो, त्यसलाई मैले मुला नलाइदिएको बादशाह आदो हो नि, भेष मात्रै लागिरहेको थियो।
मनी पानी दिएको।
खोर्सानी त्यहाँ उमा थियो, हरियो खोर्सानी।
ठिक छ नि दिएको?
हजुर, एकजना हरे खोर्सानी।
हरियो खोर्सानी खानु?
बट्टामा यहाँबाट भेट्छु यतापट्टि।
हुन्छ, म भेट्छु। ओ मोटे, नमस्कार भाउजू। यहाँनिर
कसमा भेट्नुभयो?
धनेपाको घरदेखि यता उतै फर्किँदै गरेको, म चाहिँ उता झर्दै हुन्छ।
यति खानु छ दिएको?
बाबा खाँदैन त्यस्तो।
कुद्नु रहर लागिरहेको होला होइन? भात पनि निकालेर दिनु आँटो।
भन नि त, भन्नु नि त, उसले भात जिब्रोको भात निकालेर हाम्रो मुखमा लगाइदिन्छ।
एउटा सिटा पनि टपक्क टिपिहाल्छ। के हो?
चार पाँच ट्याक्सी।
चार पाँच ट्याक्सी।
चार पाँच ट्याक्सी भन्छु, यो के खालको मान्छे रहेछ भन।
केमा नुन लागेन?
मैले
निन्द्रामा आउनु खोज्दैछ क्या?
हजुर?
निन्द्रामा आउनु खोज्दैछ।
आउँदैछ अब, ढुकचुक ढुकचुक गर्छु र।
खाना चाहिँ के खायो त?
ऊ कलेज र भात खुवाएको।
ए।
ढुकचुक ढुर नि, भुँडी निरुमा जस्तो भइरहेछ नि।
निरको जस्तै भुँडी।
ढुकचुक ढुकचुक गर्दैछु र।
फेरि निरकुमारको ब्रान्डेड हो नि त भेस्यु, टल्किन्छ पुरै क्यामेरामा।
ढुकचुक गर्दा।
त्यो सकेको राम्रो निरकुमार, रोग लाग्छ।
यसो लगाएको तरकारीले मलाई बडा ठुलो भयो।
छिप्केको थियो नि त। गुन्द्रुकको अचार।
स्वादै क्या।
ओ मोटे, निन्द्रा लाग्दैछ, रमाइलो पनि गर्नु मन छ मोटेलाई।
हौ भन, हौ खै।
हो।
हौ।
भातहरू खोक्यो भने
हुन्छ।
हुरुक्क बनाउँछ दाँतले।
आपालाई अचार लगाइदिउँ न गुन्द्रुकको। हौ भन।
खाँदैन ठुलो भाइ।
ढिलो खोर्सानी त्यहाँ मैले टिपेर ल्याएको छु है।
ल्याउनु त।
हरियो खोर्सानी छ।
हौ, त्यहाँ खोर्सानी।
कस्तो हुँदो रहेछ ट्राई गरौँ भन निरु।
अलिकति चाखे जस्तो गर्नु।
यहाँ छ। एउटा खाने।
हौ, त्यो पत्ती थियो त, थुप्रो हो त्यो, तिन चारवटै थियो।
यो थियो ज्वरो हुने। मसला खोर्सानी। अझ थियो त नि यहाँनिर।